नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो विशेष समाचार प्रस्तुतिमा। आजको मुख्य विषय काठमाडौं उपत्यकामा नदी किनारका जोखिमयुक्त बस्तीहरू हटाउने दोस्रो चरण सुरु। तर प्रश्न उठेको छ, कसले पाउनेछन् पुनःस्थापनाको सुविधा, को हो सुकुम्वासी र को होइन? आउनुहोस् विस्तारमा बुझौँ। सरकारले आजदेखि दोस्रो चरण अन्तर्गत बागमती नदी तथा यसका सहायक नदी किनारमा रहेका जोखिमयुक्त बस्तीहरू स्थानान्तरण गर्ने अभियान सुरु गरेको छ। पहिलो चरणमा थापाथली, सिनामंगल, गैरीगाउँ, शान्तिनगर र मनोहरा क्षेत्रका बस्तीहरू हटाइसकेको थियो। अब दोस्रो चरणमा थप क्षेत्रहरू समेट्दै सरकारले प्रक्रिया अघि बढाएको हो। सहरी विकास मन्त्री सुनिल लम्सालका अनुसार यस कार्यलाई व्यवस्थित, सुरक्षित र प्रभावकारी बनाउन सबै तयारी पूरा भइसकेको छ। यसै सन्दर्भमा बिहिबार सहकारी विकास मन्त्रालयमा विभिन्न सरकारी निकायहरूको संयुक्त बैठक बसेको थियो। बैठकले निष्कर्ष निकालेको थियो कि बस्ती स्थानान्तरणका लागि आवश्यक सम्पूर्ण तयारी सम्पन्न भइसकेको छ। अब प्रश्न आउँछ, बस्तीका नागरिकहरूलाई कसरी व्यवस्थापन गरिँदैछ? मन्त्रालयका अनुसार जोखिमयुक्त क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई बस मार्फत दशरथ रंगशालामा पुर्याइनेछ। त्यहाँलाई प्राथमिकता दर्ता केन्द्र बनाइएको छ। रंगशालामा तीनवटा सहायक कक्ष सञ्चालन हुनेछन्, जसमध्ये पहिलो कक्ष हुनेछ सूचना तथा तथ्याङ्क सङ्कलन, दोस्रो कक्ष सुकुम्वासी पहिचानका लागि सो घोषणा फारम भर्ने र आवश्यक सामाजिक विवरण सङ्कलन, तेस्रो कक्ष गृह मन्त्रालयको टोलीद्वारा डिजिटल तथ्य सङ्कलन। यसको अर्थ के हो भने अब जो सुकुम्वासी प्रमाणित हुन्छन् उनीहरूले मात्र सरकारबाट सुविधा पाउनेछन्। अर्को महत्त्वपूर्ण कुरा सरसामानको व्यवस्थापन। धेरै परिवारसँग ठूला सामानहरू हुन्छन्, जस्तै दराज, खाट, टेबल आदि। यी सामानहरूलाई सुरक्षित भण्डारण गर्न सुरक्षा निकायले सहयोग गर्नेछ। जससँग बस्ने ठाउँ छैन वा आफै व्यवस्थापन गर्न नसक्ने परिवार छन्, त्यस्ता परिवारलाई होल्डिङ सेन्टरमा राखिनेछ। त्यहाँसम्म लैजानका लागि पनि बसको व्यवस्था गरिएको छ। सरकारले यहाँ मात्र रोकेको छैन, तत्काल स्वास्थ्य सेवा, मानवीय सहायता, मनोपरामर्श सेवा, यी सबै सुविधा दर्ता केन्द्र र होल्डिङ सेन्टर दुवै ठाउँमा उपलब्ध हुनेछन्। अब सबैभन्दा संवेदनशील विषय, कसले पाउने पुनःस्थापनाको सुविधा? सरकारले स्पष्ट भनेको छ, सङ्कलित विवरणका आधारमा सुकुम्बासीको पहिचान र प्रमाणीकरण गरिनेछ। पहिचान भएका परिवारलाई निश्चित समयसम्म सहयोग दिनेछ र पुनःस्थापनाको प्रक्रिया अघि बढाइनेछ। तर जसको पहिचान सुकुम्बासीको रूपमा हुँदैन उनीहरूलाई होल्डिङ सेन्टरबाट फिर्ता पठाइनेछ। अब अर्को कडा सन्देश पनि आएको छ। विगतमा नदी किनार अतिक्रमण गरेर भाडा उठाउने व्यापार गर्ने वा गैरकानुनी गतिविधिमा संलग्न व्यक्तिहरूको छानबिन गरिनेछ। यदि दोषी ठहरिए कडा कानुनी कारबाही हुनेछ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार नै सूचना जारी गर्दै नदी किनारमा बनेका घर टहरा, सरकारी सार्वजनिक निजी जग्गा अतिक्रमण गरी बनाइएका संरचना आज साँझसम्म खाली गर्न आग्रह गरेको थियो। सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालका अनुसार वैशाख 18 गते बिहान 7 बजेदेखि बस्ती खाली गराउने कार्य औपचारिक रूपमा सुरु भइसकेको छ। अब यहाँ प्रश्न उठ्छ, के यो अभियान साँच्चीकै सुकुम्बासीका लागि हो वा फेरि पनि वास्तविक पीडितहरू नै मारमा पर्ने हुन्? के सरकारको यो कदम दीर्घकालीन समाधान हो वा केवल अस्थायी व्यवस्थापन मात्र? एकातिर सरकारले जोखिम कम गर्ने, नदी संरक्षण गर्ने र व्यवस्थित बसोबास बनाउने लक्ष्य राखेको छ। अर्कोतर्फ हजारौं नागरिकको भविष्य, उनीहरूको बसोबास, उनीहरूको जीवनशैली अहिले अनिश्चित बनेको छ। अब हेर्न बाँकी छ यो प्रक्रिया कतिको पारदर्शी हुन्छ, कतिको निष्पक्ष हुन्छ र वास्तविक सुकुम्बासीहरूले कतिको न्याय पाउँछन्। अन्त्यमा यदि तपाईँ पनि प्रभावित क्षेत्रमा बसोबास गर्नुहुन्छ भने सरकारको निर्देशन पालन गर्नुहोस्, दर्ता प्रक्रियामा सहभागी हुनुहोस् र आफ्नो अधिकार सुनिश्चित गर्न सचेत रहनुहोस्। यदि तपाईलाई यस्तो जानकारीमूलक भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। म फेरि अर्को महत्त्वपूर्ण अपडेटका साथ उपस्थित हुनेछु। धन्यवाद।